दुधे बालक छाडेर हिँडेकी आमासँग छोराको 24 वर्षपछि भेट, यो शीर्षकमा आजको भिडियो केन्द्रित रहनेछ। मिलन बिछोडको कथा बोकेको कुनै चलचित्रको कथा जस्तै बुटवलमा वर्षौं अघि छुटिएका एक आमा छोराको अचानक भेट भएको छ, त्यो पनि गीत संगीतको माध्यमबाट अरू कसैले चिनाएर। नमस्कार, यात्रा अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शकवृन्दहरू, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। हामीले विभिन्न समयमा विभिन्न विषयवस्तुहरू यात्रा अनलाइन टिभीबाट उठान गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि एक भिडियो लिएर उपस्थित भएका छौँ। हाम्रो युट्युब च्यानललाई मन पर्छ भने लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामीले गुल्मी जिल्लामा रहेर पत्रकारिता गर्दै आउनुभएका प्रेम सुनारजीले न्युज 24 टेलिभिजनको लागि लेखेको एउटा मार्मिक भिडियो प्रस्तुत गर्दैछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर मात्र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। दुधे बालक छाडेर हिँडेकी आमासँग छोराको 24 वर्षपछि भेट, यो शीर्षकमा आजको भिडियो केन्द्रित रहनेछ। मिलन बिछोडको कथा बोकेको कुनै चलचित्रको कथा जस्तै बुटवलमा वर्षौं अघि छुटिएका एक आमा छोराको अचानक भेट भएको छ, त्यो पनि गीत संगीतको माध्यमबाट अरू कसैले चिनाएर। 24 वर्ष अघि गुल्मीको चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 चन्द्रकोट गाउँमा 11 महिनाको दुधे बालक दीपक परियारलाई छाडेर बेपत्ता भएकी उनकी आमा कविता परियारको बुटवलमा 24 वर्षपछि भेट भएको हो। दीपककी आमा 24 वर्ष अघि घरबाट बेपत्ता भई भारतमा पुगेर अर्को विवाह गरेर बसेकी थिइन्। केही दिन अघि जब उनी आफ्नो आमाको मृत्यु भएको सुनेर रूपन्देहीको मुर्गियामा आइन्, त्यहाँ उनले युट्युबमा एउटा रोइला गीत हेरिन् र सुनिन्। गुल्मीको चन्द्रकोट पनि गीतको शब्दमा जोडिएकोले यो गीत गाउने केटा कसको छोरा होला भनेर आफ्नै दिदीसँग चासो राखिन्। सोधखोजको क्रममा गीत गाउने गायक चन्द्रकोट स्थित फलानाको छोरा हो भन्ने खुल्यो। परिचय खुलेपछि उनकी दिदीले बुटवलमा रोइला गीत गाउने दीपकको खोजी गरिन्। अन्तत आमा छोराको भेट गराइन्। भेटमा दुवै भावुक भए, दुवैका आँखा रसाए। आमा भन्दै थिइन्, मेरो व्यवस्था थियो छोरा। दीपक भन्दै थिए, मैले त तपाईँलाई बिर्सिसकेको थिएँ। मेरी आमा भनेकै मेरी फुपू नै ठानेको थिएँ। हिजोको त्यो बेसहारा बालक अहिले स्थानीय गायक कलाकार बनेका छन्। बाल्यकालमै आमाको ममता गुमाएको पीडाले दीपक सानैदेखि गीत गुनगुनाउन थालेका थिए। आर्थिक अभावका कारण कलाकार बन्ने सपना पूरा गर्न दीपकका लागि धेरै टाढाको कुरा थियो। तर पनि आमाको सहारा दिने प्रयास गरिन्। गुल्मी इन्द्रीगौडामा बस्ने उनकी फुपू मनमाया परियारले उनले दीपकलाई हुर्काइन्, बढाइन्। इन्द्रीगौडाकै नेपाल राष्ट्रिय त्रिभुवन माध्यमिक विद्यालयमा पढाइन्। त्यहाँ प्रवेशिका परीक्षा उत्तीर्ण गरेर बुटवलतर्फ लागेका दीपकले साङ्गीतिक क्षेत्रमै सङ्घर्ष गरेर सिद्धार्थ गौतम बुद्ध क्याम्पसमा स्नातकसम्मको अध्ययन पूरा गरे। 2071 सालमा दीपकले गुल्मेलीको मन नामक गीती एल्बम बजारमा ल्याए। क्रमशः हुग्दी सिरैले मालिका पञ्चेबाजासहित दर्जनौं गीत बजारमा ल्याए। पछिल्लो समय उनले आफ्नो जन्मथलो गुल्मीलाई आमाको उपमा दिँदै रोइला भाकामा गीत निकाले। त्यसै गीतले उनको आमासँग भेट गरायो। दीपक भन्छन्, सिङ्गो गुल्मीलाई आमा सम्झेर गाएको यसै रोइला गीतले मेरो वास्तविक आमालाई 24 वर्षपछि भेट गराएकोमा म हर्षविभोर छु। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। हामीले पत्रकार प्रेम सुनारले न्युज 24 टेलिभिजनको लागि लेखेको दुधे बालक छाडेर हिँडेकी आमासँग छोराको 24 वर्षपछि भेट शीर्षकमा यो भिडियो तयार पारेका हौँ। हवस् त अर्को भिडियोमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने गरी आज्ञा दिनुहोस्। नमस्ते।